यो बाटो हामी पश्चिममा पूर्व पश्चिम महेन्द्र राजमार्गको शर्मा चोकबाट दक्षिणतर्फको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को शर्मा चोकबाट दक्षिणतर्फ सृजना चोक जोड्ने बाटो पुग्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ विकास आयोजनाको नाममा चारवटा खम्बाहरू गाडिएको छ र दुईवटा तारहरू चाहिँ कनेक्सन गरेर ल्याइएको अवस्था रहेको छ भने दक्षिणतर्फ खेतबारी रहेको छ। यो खेतबारीमा चाहिँ बाली लगाउनको लागि धान काटिसकेपछि जोतिसकेको अवस्था रहेको छ भने यहाँबाट दक्षिण क्षेत्रका अधिकांश किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीमा लगाएको धान बाली उठाइसकेको अवस्था रहेको छ, धान काटिसकेको अवस्था रहेको छ र थ्रेसर केहीले मात्रै लगाउन बाँकी र अधिकांशले लगाइसक्नु भएको अवस्था रहेको छ भने यतातर्फ चाहिँ देख्न सक्नुहुन्छ, यतातर्फको चाहिँ केराबारी रहेको छ। त्यसै गरी आँपका बोटहरू रोपिएको छ, त्यसै गरी घाँसका बोटहरू, अठ्या कोलाका बोटहरू रहेको छ र यतातर्फ भने हामी झिलिले खोलो हुँदै खेम बुढाथोकीको घर हुँदै हामी दालचोक पुग्न सक्छौँ यहाँको बाटो। र यतातर्फ चाहिँ धान काटेर पाँजा हालिएको अवस्थामा रहेको छ भने टक्कसँगले यतापट्टि भने धमाधम धान बाँध्न व्यस्त हुनुहुन्छ स्थानीयहरू र यहाँ बाटोमा चाहिँ बाख्रा बाँधिएको छ र पाडी पनि बाँधिएको छ। विकास आयोजनामध्ये जनताको देखिँदै गएको समस्यालाई बाहिर निकाल्नका लागि, खोतल्नका लागि र सम्बन्धित निकायलाई खबरदारी गर्नका लागि अब भने म झिल्ले खोलोतर्फ तपाईँलाई लिएर जान गइरहेको छु। कहाँबाट हेर्दै हुन्छ भने यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ घाँसका बिरुवाहरू रोपिएको छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केराका बोटहरू, त्यसै गरी सिमलतहरू घारिरहेको छ, त्यस गरी बाख्राका घाँसहरू पनि रहेका छन्। म तपाईँलाई झिल्ले खोलातर्फ लिएर जानेछु। आज तपाईँलाई झिल्ले खोलो देखाउनेछु। झिल्ले खोलामा देखेका विविध समस्याहरू आजको कार्यक्रममा देखाउनेछु। यहाँ सिमलतरू बारिरहेको छ, साँझ पनि झमक्क पर्न लागेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि हरेक जनताहरू जुझारु नबन्दाखेरि, जनताहरूले चासो नदेखाउँदाखेरि विकास आयोजनाहरू कायलपट बन्दै गइरहेका छन्। तपाईँलाई म आज कायलपट बनेको पनि देखाउनेछु। कायलपट आज माटोको कायलपट बन्दै गइरहेको छ। माटो कायलपट बन्दै जाँदा यहाँ चाहिँ बोट बिरुवाहरू लगाएको अवस्था रहेको छ। आज कार्यक्रममा तपाईँलाई म एउटा कविता पनि सुनाउनेछु यहाँको परिप्रेक्ष्यलाई देखेर। यतातर्फ बोट बिरुवाहरू रहेको छ। उपरतिर केराका बोट, अठिया केराका बोट, त्यसै गरी अम्लिसाका बोटहरू रहेका छन्। साँझ झमक्क पर्न लागेको छ भने यहाँ आँपका बोटहरू पनि रहेका छन्। देख्न सक्नुहुन्छ, यहाँ सिमलतरू घारी पनि रहेको छ। आज कार्यक्रममा एउटा कविता, बस्ती बस्तीहरूको माझमा आज मध्यरातको समय नै किन नहोस्, कुकुर भुक्ने गर्छ किन? आज मध्यरातको समय नै किन नहोस्, चाहे साँझको समय नै किन नहोस्, चाहे मध्याह्नको समय नै किन नहोस्, तर मध्यराती भुक्न त कुकुर भुकेकै छ। कुकुर भुक्नुको कारण बाटोमा मान्छे हिँडेको हुनुपर्छ। मध्यराती बाटोमा आखिर को नै हिँड्ने होला र विचार गर्नुहोला, सावधान रहनुहोला। कुकुर भुक्यो भने तपाईँ उठेर यसो हेर्नुहोला, किनकि कुकुर भुक्दाखेरि हिँड्ने मान्छेहरू त बाटोमा हिँड्ने गर्छन्, तर किन हिँड्ने गर्छन् मध्यरातमा सावधान र सुरक्षित रहनुहोला भन्दै आज म तपाईँ झिल्ले खोलातर्फ लिएर जान गइरहेको छु। झिल्ले खोलाको डिलमा छु म यति बेला, भन्दा फरक नपरोस्।
यहाँ चाहिँ 2075 सालदेखि नै बजेट छुट्टिँदै छुट्टिँदै आएको थियो। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सिबस्तासी नगरपालिका योजना आयोगको सार्वजनिक 2080-81 को विवरण बुकबाट मैले अघि मात्रै हेरेको थिएँ र जहाँ चाहिँ झिल्ले खोलामा पुल बनाउन लागि 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्योभन्दा अगाडि पनि पटक पटक बजेटहरू विनियोजन भएका थिए। र यहाँ चाहिँ घाँस बिरुवाहरू रहेको छ। सबैलाई स्मरण हुन सकोस्, यो 2075 सालदेखि 2081 साल आइसक्दा, 2075देखि 2081सम्म आइसक्दा 6 वर्षमा पनि एउटा पुल बन्न सकेको छैन। यहाँ तटबन्धन जाली लगाएर बनाइएको अवस्था रहेको छ भने यतातर्फको अवस्था यस्तो रहेको छ। विचार पुर्याउनु होला। तपाईँलाई म आज झिल्ले खोलामा देखाउँदैछु र यहाँ ढुङ्गाको जाली लगाइएर पुल दुईतर्फ स्ल्याब उठाइएको अवस्था रहेको छ भने यतातर्फबाट बगेर आउने यो खोलो झिल्ले खोलो हो। यो झिल्ले खोलो उत्तरमा महेन्द्र राजमार्गको पशुपति एकाडेमी उत्तरतर्फ कल्पट हुँदै यो पानी चाहिँ झिल्ले खोलामा कहाँबाट आउने गर्दछ? बुद्ध चोकबाट उत्तरतर्फको झिल्ले खोलो जहाँ धारापानीदेखि नै यो खोलो बगेर हुँदै झिल्ले खोलो हुँदै हुँदै यहाँ मिसिन आइपुगेको छ। वर्षायाममा यो खोलो बढेर आउने गर्दछ। अब बर्खायामको कुरा गर्दा भेलबाढीको समस्या पनि हुने गर्दछ। यहाँ हेर्नुहोस्, यो माटो भूस्खलन हुँदै गइरहेको छ। ल यहाँ बियरको बोतल पनि छ, देख्न सक्नुहुन्छ। यहाँ कोहीले चाहिँ कसैले बियर खाएर बियरको बोतलहरू फाल्ने गर्दा रहेछन् भने उत्तरतर्फ एउटा बाँसको बिरुवा रहेको छ र यो जग्गामा चाहिँ वृक्षारोपण गर्न आवश्यक रहेको छ। यो झिल्ले खोलामा बनाइएको पुलको स्ल्याब हो। तपाईँलाई स्मरण गर्न चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ यो झिल्ले खोलामा बनाइएको पुल। यहाँ हेर्नुहोस् सबैजनाले, यो चिरा परेको छ। यहाँ हेर्नुहोस् त, यहाँ चिरा परेको छ। यहाँ हेर्नुहोस्, यहाँ चिरा परेको अवस्था रहेको छ। यो उत्तरै समय चिरा परेको छ। यो के कारणले चिरा पर्यो भन्ने विषयमा म सिबस्ताक्षी नगरपालिकाको योजना आयोगको कार्यालय, त्यसै गरेर सिबस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ यतातर्फ यस्तो अवस्थामा रहेको छ। यहाँ 20 लाख रुपियाँ बजेट 2080 सालमा मात्रै छुट्याइएको थियो। यहाँ चाहिँ पानी यति बेला बगेर आइरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्थालाई सम्बन्धित निकायको समयमा ध्यान आकर्षण नहुँदा यहाँ यस्तो चिरा परेको अवस्था रहेको छ। जुन स्ल्याब यो ढलाइ गरेको छेउमै चाहिँ यसरी चर्किएको अवस्था रहेको छ। माथिदेखि नै चर्किँदै गएको मुनिसम्म आएको छ। यो के कारणले यस्तै भयो, हामी यो विषयमा अनभिज्ञ रहेका छौँ। यहाँको सम्बन्धित निकायले आवश्यक अनुसन्धान र चर्किनुको कारणबारे जनतालाई जानकारी गराउनु हुन हाम्रो अनुरोध रहेको छ। 20 लाख रुपियाँभन्दा अगाडि पनि पटक पटक बजेट छुटिएका थिए यो स्ल्याब उठाउनका लागि। जहाँसम्म काम भए पनि यो स्ल्याब के कारणले चर्कियो भन्ने चाहिँ हाम्रो जनताको प्रश्न रहेको छ। यो प्रश्नको उत्तर सम्बन्धित ठेकेदार र सम्बन्धित निकायले दिन आवश्यक र जरुरी रहेको छ। यहाँ हामी हेर्न सक्छौँ, म तपाईँलाई देखाउन चाहन्छु, यतातिर पनि यस्तै भएको छ, माथिदेखि मुनिसम्मै चर्किएको अवस्था रहेको छ। यो के कारणले चर्कियो, हामी यो विषयमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय र शिवसताक्षी नगरपालिका ब्याङ्गा झापा योजना आयोग र सम्बन्धित इन्जिनियरको पनि यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ चाहिँ फक्लेडा भएको अवस्था रहेको छ माथिदेखि नै मुनिसम्म। सम्बन्धित निकायहरू बेखबर होलान्, तर हामी जनताका समस्याहरू उधिँदै, खोतल्दै र निकाल्दै जानेछौँ। कहाँबाट हेरिरहनु भएको छ भने यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। म यति बेला झिल्ले खोलामै छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि पश्चिमतर्फको यो बालुवाको ढिस्को रहेको छ। यो ढिस्को पनि भत्कँदै भत्कँदै गएको छ, अहिले नै भत्कँदै गएको छ। बर्खायामको समयमा यसको अवस्था के होला? यो बालुवा भत्कँदै भत्कँदै आगामी दिनमा पनि नजा भन्न सकिँदैन। यो बनावट हेर्दाखेरि यो चाहिँ भत्कँदै गएको छ। यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ र यहाँका स्थानीय जो जग्गा धनी हुनुहुन्छ पश्चिमतर्फका, उहाँहरूलाई चाहिँ आवश्यक वृक्षारोपण गरेर यो माटोलाई जोगाउनु न चाहिँ हाम्रो सुझाव रहेको छ। यो भत्कँदै भत्कँदै गइरहँदा यो खोलाले धार।